Keep going, bro, keep going.
19 lakh बजेटको अरे क्या। हेलो साथीहरू, आज चाहिँ देख्न सक्नुहुन्छ यहाँ फरुवा लगाएर माथि खेतमा मेढा हाल्न गइरहेको अवस्था होइन। फरुवा लगाएर माथि खेतमा मेढा हाल्नु पर्ने भयो, अनि त्यही भएर चाहिँ म गइराखेको छु माथि खेतमा। हेर्नुहोस्, आज हामीले मेढा हालेको हेर्न सक्नुहुन्छ हजुरले, कसरी मेढा हाल्न गइरहेछौँ भनेर हजुरले हेर्न सक्नुहुन्छ। म चाहिँ माथि खेतमा गइरहेको छु। हेर्नुहोस् बाटो कस्तो छ, अप्ठ्यारै अप्ठ्यारो बाटो छ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। हेर्नुहोस् पुरै दृश्य हेर्नुहोस्, यताउताको पुरै दृश्य हेर्नुहोस् कस्तो छ दृश्य होइन। साथीहरू कस्तो लाग्छ होइन, प्रतिक्रिया गर्न नभुल्नु होला। राम्रो लाग्यो भने भनिदिनु होला, अनि केसमा सुधार गर्नुपर्ने हो, के बिग्रिरहेछ भनिदिनु होला होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि ठोकिदिनु होला होइन साथीहरू। भर्खर भर्खर नयाँ नयाँ सपोर्ट गरिदिनु होला, पछि पछि राम्रो राम्रो हुनसक्छ। अहिले जे बिग्रिए पनि साथीहरू म हजुरलाई सब ठाउँ घुमाउने छु, यताउता आफ्नो गाउँठाउँ जे भइरहेछ जस्तो भइरहेछ सब हजुरको सामु पेस गर्नेछु। अनि अरू के भन्छन् ल साथीहरू, यता पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि मान्छेहरू पुरै छन्, खेतमा आली हालिरहेछन्, आफ्नो खेत सुधारिरहेछन्, आफ्नो खेत पुरै सुधारिरहेछन्। म पनि फरुवा बोकेर हिँडिराखेको छु। हजुर उहाँ दाईको भिडियो बनाइरहेको छु, दाईले चाहिँ मेढा हाल्न जा भनिराख्नु भएको छ। ल हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है यहाँ यस्तो छ खाल्टो। ओ या टिकिस टिकिस भइगयो फेरि। यहाँ हाम्रो ठाउँ यस्तो यस्तो ठाउँमा पानीहरू जमेर हुन्छन् साथीहरू, धन्य चिप्लेघर पानीहरू जमेर हुन्छन्। यसरी खुट्टा धुने हो यसरी। हिजो त जवानी खै के थियो, अझै नै यही कुरो लैगयो एका कहीँ जो खेर। हेर्नु साथीहरू, यो पनि हाम्रै खेत हो, यो पनि हाम्रै खेत हो। यो ऊ त्यहाँ हरियो हरियो बिउ देख्न सक्नुहुन्छ, हरियो हरियो बिउ पनि हो साथीहरू। ल साथीहरू, अहिले चाहिँ म यहाँ काम गर्ने ठाउँ आएको छु, हजुरलाई देखाइदिने छु। यहाँ चाहिँ धमाधम काम चलिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ बाल्लो पुल बनिरहेछ। ल साथीहरू, यहाँ चाहिँ यस्तो बाटो छ, यस्तो गरेर नागेर दौडिने हो दौडिने। ओ उकालो, यहाँ चाहिँ धेरै उकालो भएको छ, अनि त्यही भएर यसरी हिँड्नुपर्ने अवस्था आएको छ। अघि चाहिँ पुलहरू पुरै निर्माण कार्य भइरहेको रहेछ हाम्रो गाउँतिर होइन। यो चाहिँ मेरो फुपूको खेत हो, प्रकाश दादा। एकचोटि अस्ति एकचोटि अब एकचोटि, अब त लास्टै ठुलो गराएर छन् मान्छेहरू, त्यहाँ बाटो नपाएर रिसेर छन्, कतिचोटि पुल बनाउँछ भनिरहेछन्। हेर्नुहोस् भैँसी भैँसी बसिरहेछ, हिँड्नुहोस्। म यहाँ यो ठाउँमा आइपुगेको छु, हल्का खेतभन्दा तल होइन, अलि देख्न सक्नुहुन्छ, खेतभन्दा हल्का तल छु। यहाँ पछाडि देख्न सक्नुहुन्छ, यहाँ पुरै घना जङ्गल जस्तो छ, यहाँ तल चाहिँ खोला छ होइन। अब एकछिनमा खेतमा पुग्छु, त्यसपछि आली हाल्न स्टार्ट हो।
लगाइरहेको रहेछ। केही छैन, मर्द हालिन्छ आली त खेतमा मेडाहरू त हालिन्छ है। अघिको मैले त्यो पुल देखाएको थिएँ नि तल बनिरहेको, त्यो चाहिँ 19 लाख बजेटको अरे के। त्यहाँको चाहिँ हाम्रो ठुल्दाई हुनुहुन्छ अध्यक्ष के के हो त्यहाँको सबभन्दा हेड, बजेट सजेट खसालेर झ्यामझुम सबलाई बाँड्ने। मैले पनि त्यो पुल गराउने बेला आफ्नो गाउँमा होइन, यो अब हल्का केटो भइसकेपछि त्यो विकसित गर्नुपर्छ भनेर म पनि 6 दिन काम गरेको थिएँ। त्यही हो, आफ्नो गाउँ विकास गर्नुपर्छ। म यहाँ आधा बाटो पुगेको छु, मेरो दाइ चाहिँ अगाडि अगाडि हिँडिरहेको छ। हेर्नुहोस् कसरी सबै आन्टीहरू बसेर रमाइलो गफ गरिराख्नु भएको छ। हेर्नु सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ ठाउँ ठाउँमा यस्तो यस्तो हुन्छ, पानी तान्ने मोटरहरू होइन, यस्तो खोला सोला कुला सुला केही लाग्दैन। गाउँमा चाहिँ जे होस् रमाइलो भइरहेछ, सबै ठिक भइरहेछ भन्नुपर्छ। ओ साथीहरू, मेरो खेत चाहिँ म देखाउँछु है। पर माथि रुखहरू छ नि, जुन मैले गराइरहेको थिएँ नि बिउहरूको सिनहरू हो, त्यही खेत हो। मैले पुरै भन्थेँ नि फर्स्टदेखि लास्टसम्म यत्रो आली हाल्नुपर्छ, बहुत ठुलो खेत छ भनेर। हो त्यही खेत हो, त्यही खेत हो क्या। छन् त ठुलै छ, तर डराउनु हुँदैन, जो डर गया वो मर गया। त्यसैले साथीहरू, जो डर गया वो मर गया। काम चाहिँ गर्नुपर्छ है, कडा काम। परिश्रमको फल मिठो हुन्छ। अहिले राम्ररी काम गऱ्यो होइन, पछि मस्तले भात खान पाइन्छ, उही पनि मासुसित भन्ने अरे के। भर्खर भर्खर ताजा खबर सुन्न आएको छ, ऊ त्यहाँ चाहिँ जनक सरको बुवाले चाहिँ के भन्नुभयो भनेपछि हाम्रो यो आली हालेको चाहिँ भएन अरे, तिमीहरूको इन्जिनियर साहबले भन्नुभयो भने। अब को इन्जिनियर भने मैले, हाम्रै ठुलो बा हुनुहुँदो रहेछ लास्टमा, आली हालेको चाहिँ भएन अरे। ल ठिकै छ, हामी चाहिँ अरू फेरि हालिदिन्छौँ, फेरि थपिदिन्छौँ, माथिबाट माटो थप्ने मात्र काम हो। ओ बिउ पनि यति ठुलो भएछ, अस्ति भर्खर मैले त्यसको फर्स्ट भ्लगमा चाहिँ बिउको सुट गरेको थिएँ, यति ठुलो भएछ त। ओ गाउँमा हिँड्नको मजा छुट्टै छ साथीहरू, खेतमा सर्र हिँड्नको मजा चाहिँ छुट्टै छ के, आनन्द आनन्द आफ्नै पारामा साथीहरू। मस्तले हिँड होइन, रमाइलो गफ गर साथीभाइहरूसित। बजारमा भन्दा म बजारमा पनि बसेको होइन, तर मलाई गाउँै ठिक लाग्ने, खै किन गाउँमा आनन्दले होइन बस्छन्। गाउँमा हाम्रो गाउँमा त डर पनि छैन कोरोनाको, केही पनि छैन, मतलब यस्तो के खुल्ला छ भनौँ, त्यस्तो बजार जस्तो कडा केही गर्न परेको छैन। अब त सेलाउँदै गर्छ, एउटा कोलाई पनि कोरोना पनि देख्दैन, न कोरोना लाग्यो। न साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो उता बिउ हेर्न सक्नुहुन्छ हाम्रो ऊ पर। हामी चाहिँ अहिले खेतमा पुगिसकेका छौँ, हामी चाहिँ खेतमा पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ हो, यो आली हाल्नुपर्ने। पर ठुलबाहरू बसिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ ठुलबाहरू। ल साथीहरू, म चाहिँ ठुलबा ठुलमामीहरूसित पुगिसकेको अवस्था हेर्न सक्नुहुन्छ। उता बिउ पनि धेरै ठुला भएका छन्। ओ यत्रो आली हाल्नुपर्ने यहाँदेखि ऊ त्यो रुख छ नि साथीहरू, ऊ त्यो रुखसम्म आली हाल्नुपर्ने हो, यो माथिको झ्याङझुङ रुखबाट। हेर्दा हेर्दै म आफ्नो गन्तव्यमा पुगिसकेको छु। ल साथीहरू, हेर्दा हेर्दै म आफ्नो गन्तव्यमा पुगिसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ फरुवा राखेर हामी रेडी हुन लागेका छौँ। अब हामीले आली हालेको हेर्नुहोस्, हाम्रो ठुलबा ठुलमामलाई पनि हेर्नुहोस्। यहाँ हाम्रो ठुलबाले इन्जिनियरले भन्नुभयो अरे, ठुलबाले अरे तिमीहरूको इन्जिनियरले आली हालेको भएन भने भनेर त्यहाँ भन्नु लाग्नु जनक सरको बुवा। हेर्न सक्नुहुन्छ, ऊ त्यहाँनिर भेटिदिनु भएको थियो। ए तिमीहरूका इन्जिनियर गएर त्यहाँ भएन भनिरहेछन् भन्नुभयो। अनि को इन्जिनियर भने, तेरा ठुलबा इन्जिनियर क्या हुन् भन्नुभयो। ए ल ल फेरि हाल्छौँ भने। ल साथीहरू, अब हामीले आली हालेको हेर्नुहोस्, खेत चाहिँ बहुत गिलो रहेछ होइन। अब हालौँ आली कति सकिन्छ।
Keep going, bro, keep going.
र साथीहरू, घाममा राख्दा राख्दा मोबाइल पनि धेरै तात्यो जस्तो छ। अब हजुरलाई अलिक पछिको क्लिप देखाउँछु है। परेर सक्नुहुन्छ, भर्खर भर्खर हालिरहेको छ। हेलो साथीहरू, ल अब चाहिँ सकिएको छ, आली हालेर सकियो, हेर्न सक्नुहुन्छ आली सब हालेर सकिएको छ। यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु ला।
फुत्केर गयो यो।